मैले के बच्चा पाएँ होला भनेर त डराएर अनि भित्र गएर पनि बसेँ भर्खर नाल काट्ने बित्तिकै पनि।
दर्शकवृन्द नमस्कार। पोखराको लेक साइड हिँड्दै जाँदा एउटा दृश्यले सबैको ध्यान केन्द्रित गर्ने गर्दछ। एकजना आमा आफ्नो बच्चालाई काखमा लिएर बाटो छेउमा पिपलबोट मुनि मलिन अनुहार लगाएर बसिराख्नु भएको बच्चा देख्दा हामीहरूलाई पनि अचम्म लाग्यो। अरू बच्चाहरूभन्दा एकदमै फरक, टाउको, आँखा, अनुहार देख्दा अचम्म लाग्ने खालको। मनमा कौतूहलता लागेको कारणले थप कुरा जान्न मन लाग्यो। प्रस्तुत गर्दैछौँ भिडियोको बाँकी अंश।
मेरो नाम सुकुमाया परियार हो।
हजुर, तपाईँको काखमा बाबुलाई देखेको छु मैले, एकदमै अचम्म खालको बाबु हुनुहुन्छ, सानो टाउको छ। तपाईँको को पर्नुभयो उहाँ?
मेरो छोरा हो।
छोरा हो।
हजुर।
कति वर्षको हुनुभयो उहाँ?
यो 12 महिना भयो, साउनले 1 वर्षको हुन्छ, साउन 6 गतेले।
टाउको चाहिँ सानो हो,
हजुर, सानै छ, सानै छ, जन्माउटे नि यस्तै हो।
जन्माउँदा नै यस्तै, अनि शरीर पनि सानो हो।
हजुर। पाउँदा 900 ग्रामको थियो।
हजुर
पाउँदा 900 ग्रामको थियो। अनि आइसीमा राखियो 2 महिना जति।
हजुर।
2 महिना आइसीमा राख्दाखेरि अनि यत्तिकै राम्रो भएको हो।
नाम चाहिँ के छोराको?
यसको नाम गणेश परियार हो। हजुर।
हजुरको घर चाहिँ कहाँ दिदी?
मेरो घर पाल्पा रामपुर हो।
पाल्पा रामपुर।
हजुर।
अहिले हामीले तपाईँलाई पोखराको यो यहाँनिर बाराही मन्दिर छेउमा भेटेका छौँ, यहाँ जाने ठाउँमा। कहिलेदेखि यहाँ बस्नुभयो तपाईँ?
म भयो 2 महिना जति भयो। हजुर।
पहिला चाहिँ उता पाल्पै हुनुहुन्थ्यो।
हजुर, पाल्पै थिएँ म। म यहाँ आएको 2 महिना जति भयो।
श्रीमानले के गर्नुहुन्छ?
श्रीमान पनि बुढै हुनुहुन्छ, 60 वर्षको भत्ता खाइसक्नु भएको छ।
तपाईँ कति वर्षको?
म 40-41 वर्ष लाएँ।
बिहे कहिले गर्नुभएको थियो?
बिहा भयो, थुप्रै वर्ष भयो, थुप्रै।
अरू बच्चा बच्ची छन् कि छैनन्?
यो माथिको जेठो चाहिँ 4 वर्षको बाबु छ,
उहाँ चाहिँ ठिक हुनुहुन्छ?
ऊ त ठिकै छ, राम्रै छ। यो सानो बाबु यस्तो छ, के गर्ने। यसैको लागि मन्दिरको छेउमा आएर अलिअलि सहयोग पाऊँ होला भनेर हजुरहरूले सहयोग दिनुहोला, सहयोग आउला यसको उपचार खर्च भनेर बसेको हो के अरे मन्दिरमा।
अहिले पनि उपचार गर्दै हुनुहुन्छ हजुर?
हजुर, गर्दै बेला बेलामा गरिरहन पर्छ, यसलाई चेक गरिरहनु पर्छ। अब राम्रोसँग चेक गर्ने, दबाई खुवाउने गर्नुपर्छ।
है, सानैमा जन्मिने बित्तिकै तपाईँले हस्पिटलमा राख्नुभयो आइसियुमा,
हजुर। हजुर, 2 महिना जति त उसमै राखेँ, आइसीमै। त्यहाँबाट आइसीमा राखेपछि अनि यत्तिकै राम्रो भएको। पहिला त बिजोकै थियो, होला जस्तो मानेको थिइनँ पहिला।
अहिले अझ राम्रो हुनुभयो?
अझै अहिले त राम्रो भएको त धेरै नै राम्रो भएको अहिले त। अस्ति भर्खर पनि चेक गरेर आएको, मेडिकलमा चेक गरेर लिएर आएको।
हजुर
निमोनिया भएछ यहाँ राखेर आउँदा, अनि फेरि औषधि गरेर 2 दिन भयो फेरि म यहाँ आएर बसेको, यसलाई औषधि गरेर आएर।
हजुर। अब उपचार गरेर ठिक हुन्छ कि हुन्न रे त?
उपचार गर्दा ठिक हुन्छ भन्छ के अरे डाक्टरले, अब गरौँ के अरे उपचार गर्नसम्म। आइसीबाट निकालेको त अब 2 लाख लाग्यो के अरे। अब उहीँ चेक गरिरहन बोलाइरहन्छ, अनि लिएर लैराख्ने हो। अस्ति पनि 50 जति लाग्यो। डाक्टरले त अरू स्वास्थ्य राम्रो छ, बढ्दैन भन्छ के अरे।
बढ्नुहुन्न, पछिसम्म पनि बढ्नुहुन्न, यत्रैको यत्रै।
हजुर, बढ्दैन अरे, यत्रै हो अरे। नरौ नरौ बाबु, नल्याऊ नल्याऊ, बढ्दैन भन्छ। अरू स्वास्थ्य राम्रो छ, चेक बेला बेलामा चेक गराइरहन पर्छ भन्थ्यो के अरे।
आवाजहरू आउँछ, कान सुन्नुहुन्छ?
आवाज त रुँदाखेरि आवाज आउँछ, नत्र भने त बोलेको छैन अझैसम्म।
कान सुन्नुहुन्छ उहाँले?
कान त सुन्छ, कुरा त बुझ्छ, कान बुझ्नलाई त। यो हिन्डुल गर्न त गर्छ अलि पछि ढिलै हुन्छ भन्नुभएको थियो के अरे। हजुर।
घर परिवारमा चाहिँ अरू सदस्य को को हुनुहुन्छ?
घर परिवारमा त हामी बुढाबुढी मात्रै अनि यो दुईवटा छोराहरू हो, चारजना मात्रै हो।
काम के गर्नुहुन्छ श्रीमानले?
श्रीमानले सिलाइ काम गर्ने हो, सिलाइ काम अलि आँखा देखुन्जेल गर्नुहुन्छ के अरे, आँखा नदेख्दाखेरि साह्रै गर्नुहुन्न काम।
कस्तो छ आर्थिक अवस्था चाहिँ कस्तो छ?
मेरो आर्थिक त म दुःखै पाउने नै हो, मेरो आर्थिक राम्रो। उहाँ पनि घर छैन, भाडामा बसेको हो। अझ यहाँ पनि भाडैमा बसेको हो। कोठा भाडा लिएर बसेको छु। अब महिनाको 4000 भन्छ। अब उहाँ पनि भाडैमा बसेको, मेरो घर छैन। उहाँ
उता गाउँमा पनि भाडामा बस्नुहुन्छ।
हजुरहरू गएर हेरे पनि देख्नुहुन्छ मेरो घर, म कस्तामा बसेको हो के हो भनेर थाहा हुन्छ।
बिहेमा अन्तर धेरै रहेछ नि, मतलब उमेर अन्तर हजुरको श्रीमान र तपाईँ।
बिहा पहिलाको बुढी मरेर पछि लिएर आउनु भएको हो के अरे। मलाई ल्याएपछि अनि बल्ल पछि बच्चा भएको हो। कान्छी चाहिँ हो म। पहिलाको बुढीपट्टि बच्चा रहेनछ, अनि बच्चा नभएर मरेको रहेछ। अनि पछि अनि मलाई ल्याउनु भयो। ल्याएपछि अनि मैले दुईवटा बाबु बाबु पाएँ। बाबु पनि अब एउटा त राम्रै छ, एउटा यस्तो छ। काम गरेर खाने उमेरको त थिएँ, काम गरेर अब काम गर्ने उमेरको त थिएँ। अब काम गर्न यो बच्चा छोडेर जान नमिल्ने, बच्चा लिएर कसरी काम गर्ने, यस्तो बिजोग छ। त्यही भएर मन्दिरको छेउमा बसे सबैले सहयोग दिनुहुन्छ होला भनेर अनि बस्न आएको भाइ।
उता सम्पत्ति चाहिँ छैन त्यसो भए?
छैन छैन, मेरो सम्पत्ति छैन, कति पनि छैन। म भाडैमै बसेको हो। हजुरहरू हेर्न पनि जान सक्नुहुन्छ।
श्रीमानले सक्ने बेलासम्म चाहिँ सिलाइ सिलाउनु भयो,
हजुर, आफूले, हजुर आफूले आँखा देखुन्जेल सिलाउनु भएको छ, आँखा देखुन्जेल सिलाउनु भएको छ।
कपडा सिलाएर।
अब नदेखेको घडीमा त अब यही अब बच्चा काम गरौँ भने यस्तो बच्चा जन्मिया, काम गर्ने पनि अब छोडेर बच्चा छोडेर हिँड्न पनि नमिल्ने, अर्कालाई हेर्न पठाउन पनि नमिल्ने। त्यही हुँदाखेरि केही न केही सहयोग आउला मन्दिरको छेउमा बसेर भनेर नि आएको हो। म दुःख पाउने नि हो, मेरो सम्पत्ति पनि छैन, घर पनि छैन, भाडैमै बसेको हो म।
जन्मिँदाखेरि यस्तो देख्नुभयो बाबु, तपाईँलाई कस्तो भएको थियो त्यति बेला? दुःख लागेको थियो होला?
जन्मिँदा त अब घरैमा पाएको हो के अरे, घरमै पाएको हो। जन्मिँदाखेरि अब सानो पेट त ठुलै थियो, अब भिडियो एक्सरे गरिएन। अब दुःख पाउने भएपछि कहिले पैसा नहुने, भिडियो एक्सरे गर्न पनि कि भैरुवा जानुपर्ने कि बुटोल आउन पर्ने, रामपुरबाट अब दुःख पाउने भएपछि दुःख पाउनेको साथमा पैसा नभएपछि भिडियो एक्सरे जान पाइनँ। अनि त्यही चार्ज चेक गरेर मात्रै हिँड्दा राम्रो छ भनिदिए। अब पाउँदाखेरि अब यस्तो सानो पाएको, जन्मेकै भोलिपल्ट जोखेको जम्मा 900 ग्रामको थियो। अझ मैले त यत्तिको पनि हुन्न होला बच्चा भनेको थिएँ, धन्दा यत्तिकै भयो। यो त जन्माउटे नि यस्तै हो, ल हेर्नु यस्तै नि हो जन्माउटे नि, सुरैमा यस्तै हो जन्माउटे नि। यो अनुहारभर निलो थियो के अरे, यो त राम्रो छर्लङ्गै राम्रो थियो। मैले के बच्चा पाएँ होला भनेर त डराएर अनि भित्र गएर पनि बसेँ, भर्खर नाल काट्ने बित्तिकै पनि। अनि पछि आफ्नो बाबाले ल्याएर सेकताप गरेपछि अनि रातो भयो, निलो थियो अनुहार रातो भयो। अनि मैले यस्तो यस्तो अहिले यत्तिको राम्रो भयो, नत्र पहिला त राम्रो थिएन कि मलाई यत्तिको पनि होला जस्तो पनि मानेको थिइनँ। सहयोग त्यही खाना, साँझ बिहान खाना ठिकै छ भाइ। हजुर,
900 ग्राम जन्मिँदाखेरि अहिले चाहिँ कति केजी हुनुहुन्छ?
अहिले 2.5 किलो छ। हजुर,
सामान्यतया बच्चा जन्मिँदै 2.5 किलो जन्मिन्छ, तर एक वर्ष पुग्ने बेलासम्म पनि तपाईँको बच्चा चाहिँ 2.5 केजी हुनुहुन्छ।
अब यो पहिल्यै अब त्यो ठुलो बाबु पाउँदाखेरि 3.5 किलो थियो, प्रवास पाएको हो मेडिकलमा। यसलाई त घरमै जाने भन्दा भन्दा घरमै व्यथा लाग्यो, अनि घरैमा पाएँ। पाउँदाखेरि अब हात खुट्टा सुन्निएर बडा बडा थियो, बस्न उठ्न पनि नमिल्ने थियो। भुँडी त पाएपछि त आखिरीमा पाउने बेलामा सानो भइदियो। यस्तो जन्माउटे नि यस्तै हो। अहिले त अझै राम्रो भएको, दबाई पानी गरेर बेला बेला चेक गरिरहनु जानुपर्छ।
त्यो मस्तिष्कले पनि राम्रो काम गर्छ भनेर भन्नुभएको छ डाक्टरले।
हजुर, अब चेक गरेर हिँडालिरहने पर्छ, राम्रै हुन्छ भन्नुभएको थियो के अरे डाक्टरले।
जस्तो मस्तिष्कले काम चाहिँ गर्छ अरे, दिमागले चाहिँ, जस्तो टाउको सानो भएको कारणले दिमाग कम हुने त्यस्तो छैन।
जन्माउटे नि यस्तै हो, यसको त टाउको त अब योभन्दा सानो थियो टाउको, यत्रो थियो मान्छे भनेको यत्रो थियो। यत्रो मान्छे पनि के बाँच्ला जस्तो मानेको थिएँ पहिला त। अहिले यतिकै भयो, यतिकै राम्रो भयो, अझै अझै राम्रो गराउँला भन्ने मनमा छ, आश छ। मान्छे पनि बढेको, टाउको पनि बढेको अहिले त। त्यहीँ फोटो उसमा मेरो घर पाल्पा रामपुर हो, ढुङ्गाना बेसी पर्छ। त्यहीँ लेखेको छ सबै पाल्पाको जम्मै लेखेको छ, आफ्नो ठाउँ गाउँको जम्मै लेखेको छ। फोटो पनि, यसको फोटो पनि त्यहीँ छ। यति निधार मात्रै थियो, पाउने बेलामा यत्रो थियो टाउको, अहिले त यतिको राम्रो भएको।
के भन्नुहुन्छ जस्तो जति पनि नेपालीहरूले हेर्दै हुनुहुन्छ यो भिडियो धेरैले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हेर्नु भएको छ। अब यो बच्चा यस्तै हो, म जन्माउटी नै यस्तै हो, न एक वर्षसम्म नबढेको बच्चा त बढ्दैन पनि भन्नुभएको छ कसैले। हजुर।
तपाईँलाई अहिले चाहिँ पैसाको केही आवश्यकता चाहिँ छ?
हजुर।
जति पनि नेपालीले हेर्दै हुनुहुन्छ सहयोग गरिदिनुहोस् भनेर भन्न चाहनुहुन्छ?
हजुर।